भोजपुरको पौवादुङमा गाउँपालिकाले किसानलाई लक्षित गर्दै सञ्चालन गरेको उन्नत जातका गाई वितरण कार्यक्रमले यहाँका ग्रामीण बस्तीमा आर्थिक गतिविधि विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। परम्परागत निर्वाहमुखी कृषिमा सीमित रहेका किसानहरू अहिले क्रमशः व्यावसायिक पशुपालनतर्फ उन्मुख हुँदै नियमित आमदानी गर्ने बाटोमा अघि बढेका छन्। गाउँपालिकाले 50% अनुदान उपलब्ध गराएको गाईबाट उत्पादन भएको दुध बिक्री गर्दै किसानहरूले गाउँमै आय आर्जन गर्न सफल भएका छन्।
चाहिँ उद्यमी निर्माण गर्ने, बनाउने र यो चाहिँ दुग्ध मिसन कार्यक्रम अन्तर्गत बाल बच्चाहरू र बुढापाकाहरूलाई समेत ध्यानमा राखेर पहिलो कुरा चाहिँ पोषणलाई जोड्ने र सँगसँगै आम्दानीको स्रोतको रूपमा अब दुध बिक्री वितरण गर्ने कुरा, दही बिक्री वितरण गर्ने कुरा, घिउहरू बिक्री वितरण गर्ने कुरा र दुधजन्य उत्पादन भएका छुर्पीहरू निर्माण बनाएर बिक्री वितरण गर्ने कुरालाई जोडेर यहाँको कृषकहरूलाई चाहिँ रोजगारमुखी बनाउने मुख्य उद्देश्य हो।
हामीले पौवादुङमा गाउँपालिकाले चाहिँ उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत महिला विकास बोर्डद्वारा सञ्चालित महिला लक्षित कार्यक्रम हो यो गाई वितरण कार्यक्रम चाहिँ। हामीले गत आर्थिक वर्षमा पौवादुङमा गाउँपालिकाको 3वटा वडाहरू श्यामशिला, तिवारी भन्ज्याङ र च्याङ्रेमा चाहिँ हामीले गाईको वितरण गर्ने 50 लाख बजेटको चाहिँ हामीले गाई 50% लागत साझेदारीमा चाहिँ हामीले गाई वितरण गर्ने भनेर हामीले एउटा कार्यक्रम बनायौँ। त्यो कार्यक्रमको कार्यविधि अनुसार हामीले गत आर्थिक वर्षमा 39वटा गाईहरू वितरण गरेका छौँ 3वटा वडालाई भनेर।
महिनामा 8,000, कोही बेला कोही बेला 9,000 त्यस्तै हुन्छ। अहिले गाई पाल्दा चाहिँ सुँगुरलाई चाहिँ बुङ्गुरलाई जस्तो त्यत्रो कस्ती छैन।
गाउँपालिकाले श्यामशिला, तिवारी भन्ज्याङ र च्याङ्रे गरी 3 ओडामा 39वटा उन्नत जातका गाई वितरण गरेको हो। उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत गाउँपालिकाले 50 लाख बजेट विनियोजन गरेर गाई वितरण गरेको हो। चालु आर्थिक वर्षमा पनि गाउँपालिका र किसानको लागत साझेदारीमा करिब 30 लाख बराबरको गाई वितरण कार्यक्रम सञ्चालन हुँदैछ। दुध उत्पादन बढेसँगै बजार व्यवस्थापनको आवश्यकता महसुस भएपछि श्यामशिलामै दुग्ध सङ्कलन तथा प्रशोधन गर्ने सानो उद्योग सञ्चालनमा आएको छ। किसानहरूले आफूले उत्पादन गरेको दुध यही उद्योगमा लगेर बिक्री गर्दै आएका छन्, जसले उनीहरूलाई सहज बजार सुनिश्चित गरेको छ।